सामुदायिकका साथीहरूले उपभोक्ताको चाहना अनुसार आफ्ना कार्यहरूलाई निरन्तरता दिएर अझै पनि हामी 100% भन्ने ठाउँमा पुगेका छौँ न, हाराहारी 100% विद्युत सबै घरमा पुग्दै गर्दाखेरि यस महासङ्घको ठुलो योगदान रहेको छ, यसमा दुई मत छैन। तर समय सापेक्षिक सबै कुराहरू परिवर्तित हुन्छ र परिवर्तित हुँदै जानुपर्छ भन्ने कुरा पनि म स्मरण गर्न चाहन्छु, गराउन पनि चाहन्छु। जसरी बच्चा जन्मिँदाको अवस्था र मृत्यु हुने बेलासम्मको अवस्थामा ठुलो परिवर्तन आउँछ, त्यस्तै हरेक सङ्घ संस्था कामको विषयवस्तुमा परिवर्तन आउँछ। हामी अहिले एआईको जमानामा प्रवेश गरिसकेका छौँ। राष्ट्रिय आवश्यकताहरू फरक भइसकेका छ, उपभोक्ताको चाहना फरक हुन थालेको छ र आवश्यकता पनि फरक हुन थालेको छ। र त्यो आवश्यकता र लक्ष्यलाई पछ्याउने गरी यदि साँच्चै हामी ऐक्यबद्धता भएर महासङ्घ बनाइसकेका हौँ भने त्यो लक्ष्य भेटाउने गरी काम गर्नुपर्ने आजको आवश्यकता छ। एउटा शक्ति पनि हो। झन्डै 300 हाराहारीको हामीहरू चाहिँ संस्थाहरू आबद्ध छौँ भन्नुभएको छ, त्यसलाई शक्तिमा परिणत गर्नुपर्छ। यो ट्रेडिसनल हिसाबमा चलिरहनु हुँदैन, समयको गतिलाई पछ्याउन सक्नुपर्दछ। थुप्रै सामुदायिक उपभोक्ता साथीहरू के भन्नुहुन्छ भने हामी चल्न नसक्ने अवस्थामा भयौँ। पहिले 90-10 हुँदाहुँदै 80-20 को हाराहारीमा लगानीको अवस्था छ क्यारे, हैन? रोजगारीको सिर्जना पनि भएकै छ, उपभोक्ताले सुविधा पनि पाएकै छन्। तर अहिले आवश्यकता के भयो? गुणस्तरीय सुविधाको आवश्यकता भयो। हामीहरूलाई पनि दबाब छ, चुनौती छ, चाहना पनि छ सरकारको 24 घन्टा विद्युत आपूर्ति गर्न सक्ने, हामीलाई आवश्यक परे जति विद्युत हामी आफै उत्पादन गरेर खपत गर्ने र बढी भएको विद्युत निर्यात गरेर मुलुकलाई समृद्ध बनाउने। यो अभियानमा आज मुलुक लागिरहँदाखेरि सामुदायिक साथीहरूले पनि आफ्नो दैनिकीमा परिवर्तन गर्न सक्नुपर्छ, लाग्नुपर्छ। हिजोको आवश्यकता थियो, त्यसमा सरकारले उच्च सम्मान गरेकै छ,